पुरानो स्टेडियम हो, सिङ्गापुरको पुरानो स्टेडियम थियो। यहाँ चाहिँ विभिन्न खालको स्पोर्टहरू हुन्छ, ड्रागन बोटदेखि लिएर क्यानोइङदेखि लिएर कम्पिटिसनहरू यहाँ हुने गरिन्छ। केपी ओली सरको हावाबाट निकाल्ने बिजुली यहाँ हुँदैछ। यसलाई चाहिँ हाम्रो गोर्खालीले राखेको लन्डन ब्रिज भनेर यसलाई भन्ने गरिन्छ। हाम्रो चाहिँ जिसीबाट रनिङ गर्न आइन्छ यो ठाउँमा। रनिङ गर्ने, यो लन्डन ब्रिज क्रस गर्ने, ब्याक टु जिसी जाने हो। टावरमाथि चढेर पनि भिडियो क्याप्चर गरिहाल्ने विचार आयो। आज चाहिँ एकदम ड्युटीमा भएको दिन, यसो खाली समय मिलाएर आज चाहिँ एक्लै वकिङ साथमा यसो भिडियोहरू पनि क्याप्चर गरौँ भनेर जोस फुर्तीको साथ आएको। अघि दिउँसो पानी परेर पानीले डिस्टर्ब गरिगयो। अब चाहिँ फेरि खिच्ने क्रम म अगाडि बढाउँदैछु। हेरौँ यो माथि टावर पुगेर कस्तो भ्यू आउँछ। टावरको टपमा आइपुग्यो। आज यहाँ कोही पनि छैन, सुनसान छ। तपाईँहरूलाई यहाँबाट म भिडियो क्याप्चर गरेर देखाउनु पऱ्यो। हेर्नुहोस्, यो चाहिँ सिङ्गापुरको नयाँ इन्डोर स्टेडियम हो, पहिलाको पुरानो यो तल्लोपट्टिको। गोर्खेहरूले राखेको नाम लन्डन ब्रिज निकै रमाइलो छ ठाउँहरू। यतापट्टि घर टनाटन नयाँ घर बनाउनलाई कन्स्ट्रक्सन हुँदैछ। प्रायः यो एरियातिर चाहिँ इन्डियन मान्छेहरू बसोबास गरेको पाइन्छ यहाँनिर। यो पारी सिटी एरिया, यता बिच रोड। यो चाहिँ कालाङ रिजर्भर हो। यहाँनिर चाहिँ पहिला ड्रागन बोटतिर निकै पसिना, पानीमा पसिना निकालियो। अब चाहिँ म यो बिल्डिङको पारे उतापट्टिबाट उता घुमेर मेरिना ब्यारेजतिर चाहिँ एक चक्कर लाएर उता सिङ्गापुर फ्लायर हुँदै त्यसपछि बिच रोड हुँदै म चाहिँ ब्याक टु घर जाने प्लान छ। अलमोस्ट झन्डै 10-15 km जतिको वक हुन्छ होला आज मेरो। एक्सर्साइज पनि हुने, यसो मेमोरीको लागि भिडियोहरू पनि खिच्न पाइने भन्ने हेतुले चाहिँ म आज घरबाट निस्केको। अब चाहिँ म यो समुद्रको किनार छेउ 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 हिँड्दै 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 उता जाने हो। उता पर मेरिना ब्यारेज पल्लो पुग्ने हो। त्यसपछि यता मेरिना ब्यारेज, मेरिना सेन हुँदै फ्लायर हुँदै बिच रोडतिरबाट म कालाङतिर जाने प्लान गरेको छु। हेरौँ, आजको मेरो walking distance almost 15 km plus हुनेछ।
यो चाहिँ पानीमा प्लस जमिनमा दुवै ठाउँ कुर्ने खालको गाडी हो। यसलाई चाहिँ टकटुस भनिन्छ, टुकटुस। हेर्नुहोस्, आकाशी पुलमा गाडी सानो कुद्दैछ। पर पुगेर त्यहाँबाट पुगेर यता आउने भयो, पारी हुँदै यो मेरिना सेन्ड बेको तलबाट यता आउने हो, सिङ्गापुर फ्लायर हुँदै।
गयो भने चाहिँ direct Scotts Park, Zero Point Scotts पार्कतिर पुगिन्छ। म चाहिँ राइट साइडतिर जान्छु आज। यता मेरिना ब्यारेजको एक चक्कर लगाउने प्लान छ। तपाईँले अब direct Scotts Park cycling route जाने हो भने यहाँबाट जाँदा ठ्याक्क पुगिन्छ। यो चाहिँ मेरिना ब्यारेजको ड्याम हो। उतापट्टि समुद्र छ, यतापट्टि चाहिँ कालाङ रिजर्भर हो। सो रिजर्भरमा पानी धेर भयो भने चाहिँ यहाँको जुन यो गेटहरू छ, यो गेटहरू खुल्छ र यहाँबाट चाहिँ पानी चाहिँ समुद्रमा जाने काम गर्छ भने समुद्रको पानी चाहिँ यता आउन सक्दैन। यो बाँध चाहिँ यता यो रिजर्भरको पानी चाहिँ खान मिल्ने खालको, त्यसै नुनिलो सल्टी वाटर छैन। सो फ्युचरमा पानी सर्टेज भयो भने सिङ्गापुरले चाहिँ यही रिजर्भरको पानी पनि पिउन सक्ने, यसलाई रिफाइन गरेर पिउन सक्ने हालतमा बनाउन सक्छ। हेर्नुहोस् सिङ्गापुरको मेन हेर्नुपर्ने ठाउँहरू। यहाँ उतापट्टि चाहिँ अब समुद्र निस्क्यो। Garden by the way.